सरले टाउकोमा हात राखेर बुवाको कसम खाए, अबदेखि सलिनाको पछि लाउँदिन भनेर आए। बुवा पनि खुसी हुनुभयो, बल्ल मनको डर निस्केर गयो। सरले अब सलिनालाई छोड्ने भए। ढुक्क हुँदै बुवा गाउँतिर गए। सर फेरि जता पनि लपक्कै हुन्छन्, फेरि सलिना रोई भने म छोड्दिन भन्दै रुन्छन्। सलिनाले अब सरलाई फसाउने भई छोड्छु भने भने के के भन्ने भनेर योजना बनाएर गई। नमस्कार दर्शकवृन्द, कान्छीको नयाँ एपिसोड लिएर आइसकेको छु। सलिनाले सरलाई फकाउनको लागि नाना विधि गरेर हुन्छ म तिमीसँग बिहे गर्छु, घर परिवार मनाउँछु भन्ने पारिसकेकी थिए र तपाईँले मलाई बिहे गर्नुभयो भने तपाईँको परिवार खुसी राख्ने, बुवाको मन बिस्तारै बिस्तारै पगालेर राम्रो बनाउने, मलाई माया गर्ने बनाउने जिम्मा मेरो भयो। अथवा तपाईँको परिवारले कसैले पनि मलाई माया गरेनन् भने पनि, सबैले घृणा गरे भने पनि तपाईँको मात्रै साथ पाए पनि पुग्छ मलाई भनेर चाहिँ सलिनाले यस्ता वचनहरू बोलेकी थिए, यसरी ब्ल्याकमेल गरेकी थिए सरलाई। सरले पनि उसको कुरा ठिक होला, सही हो उसको कुरा भन्ने लागेर हुन्छ म मेरो बुवालाई मनाउँछु, बिस्तारै बिस्तारै मनाउला, तिमी चिन्ता नगर भनेर अँगालोमा बाँधेर छोडेर गएका थिए। त्यो देखेर सलिनालाई र सरलाई, आफ्नो छोरालाई सँगै देखेर चाहिँ सरको बुवा बेसरी रिसाउनु भयो। तँलाई लाज पनि लाग्दैन अलिकति, आफ्नो बहिनी यति ठुली भइसकेकी छे, जवान बहिनी छे, घरमा पढ्ने बहिनी छे, तँ भने बाहिर बाहिर केटी लिएर हिँडेको छस्, त्यो पनि राम्रो केटी, गतिलो केटी भए त हुन्थ्यो, अफिसमा पोछा लाउने, अफिस सफा गर्ने केटी लिएर हिँडेको छस्, तँबाट बहिनीले अब के सिक्ने, तँलाई त मैले ठुलो विश्वास गरेको थिएँ, मेरो छोरा बुझ्नेछ, ज्ञानी छ, भनेको मान्ने छ, यत्रो कम्पनीको मालिक भएको छोराले धेरै कुराहरू बुझ्छ, ठिक बेठिक छुट्याउँछ भनेको थिएँ, तर तैँले मलाई बुझेनस्, तैँले मलाई बुझ्नै चाहेनस्, बुझ्नै खोजेनस्, यस्तो पनि गर्ने हो, यसरी हिँड्ने हो अरू केटीसँग, त्यो पनि अफिसमा काम गर्ने केटीसँग, त्यसैले गर्दा तँ अब सहरमा बस्दैनस्, तँ मसँग गाउँ हिँड। गाउँ हिँडिसके पछाडि पहिला फ्रेस हुने, दिमागलाई फ्रेस बनाउने। सरको बुवा सरसँग बेसरी रिसाइसके पछाडि चाहिँ सरले के भन्नुभएको छ भन्दाखेरि, मैले सलिनासँग केही पनि नराम्रो क्रियाकलापहरू गरेको छैन, तपाईँहरू चिन्ता नलिनु यो विषयमा, र म घर पनि जाँदिनँ, एक महिनासम्म घर गएर मेरो व्यापार बिजनेस अफिस कसले सम्हाल्छ, सागर पनि अहिले घरमा छ, सागर आइसके पछाडि चाहिँ घर जाउँला, अहिले चाहिँ म घर जाँदिनँ भनेर भन्छन्। त्यसपछि के मान्थिस् त, मैले भनेको के मान्थिस्, बुवाले भनेको के मान्थिस्, तँ त बुवाले भनेको मान्नै छोड्ने भइसकेछस्, टेर्न गर्न छोडेछस्, तँलाई त्यही केटी प्यारी छ, त्यही केटीलाई घुमाउन ठिक्क छ, कसरी जान्थिस् त भनेर बुवाले ठाडो जवाफ दिनुहुन्छ। त्यसपछि सरले चाहिँ मैले केही पनि गरेको छैन भनेर भन्नुहुन्छ। तैँले त्यो केटीसँग केही पनि गरेको छैनस् भन्ने प्रमाण के छ त, कसरी मैले बुझ्ने भनेर बुवाले सोधिसके पछाडि चाहिँ अब तपाईँले मेरो विश्वास गर्नुहोस् भनेर भन्छन्। त्यस पछाडि बुवाले विश्वास गर्नुहुन्न। तैँले अब विश्वास दिलाउनको लागि के गर्नुपर्छ भन्दाखेरि तैँले मेरो टाउकोमा हात राखेर कसम खानुपर्छ, मैले सलिना भन्ने केटीलाई आजैबाट छोडेँ, त्योसँग हिँड्दिनँ, त्यसले भनेको सुन्दिनँ र कुनै पनि हालतमा त्यो केटीलाई बिहे गर्दिनँ भनेर चाहिँ मेरो टाउकोमा हात राखेर कसम खाइस् भने मात्रै मैले विश्वास गर्छु, होइन भने विश्वास गर्दिनँ भनेर बुवाले भन्नुहुन्छ। त्यस पछाडि सरले के बुवा तपाईँलाई मेरो विश्वास लाग्दैन र भन्दाखेरि अह लाग्दैन, तैँले जे पनि गर्न सक्छस्, त्यो केटीले तँलाई जस्तो पनि बनाउन सक्छ भनेर भनिसके पछाडि सरले चाहिँ डराउँदै डराउँदै हातहरू काम्दै काम्दै आएर बुवाको टाउकोमा हात राखेर, बुवा मलाई विश्वास गर्नुहोला, अबदेखि आजैको दिनदेखि सलिनासँग बोल्न भेट्न छोडिदिन्छु र कुनै पनि हालतमा सलिनासँग मैले बिहे गर्दिनँ, ल तपाईँलाई बाचा भयो भनेर भनिसके पछाडि चाहिँ बुवा बेसरी खुसी हुनुहुन्छ, साँच्चै नै विश्वास गर्नुहुन्छ बुवाले, अब मेरो छोरा त्योसँग हिँड्दैन। छोराले टाउकोमा हात राखेर कसम खाइसके पछाडि चाहिँ बुवा बेसरी खुसी हुनुभयो। किन खुसी हुनुभयो भन्दाखेरि छोराले अब गलत गर्दैन, छोराले पहिला नै गलत गर्यो, एउटा हत्यारालाई बिहे गरेको हुनाले चाहिँ उसले धेरै दुःख पायो, त्यस पछाडि बल्ल बल्ल उसलाई पन्छाइयो र अहिले पनि त्यस्तै सलिना जस्ती पापिनी केटी, फसाउने खालकी केटी पछाडि लागि भने चाहिँ उसले गर्दाखेरि पनि मेरो छोराको भविष्य बिग्रिन्छ, जिन्दगी खतम हुन्छ भनेकै हुनाले चाहिँ उहाँले त्यो केटीबाट छुटकारा दिलाउन खोज्नु भएको छ। छोरो ठुलो भइसक्यो, धेरै नै ढिला भइसक्यो बिहे गर्न, घरबार बनाउन, भविष्य बनाउन, तर पनि राम्रो केटी फेला नपरेको हुनाले चाहिँ उहाँहरूलाई समस्या छ, तनाव छ, चिन्ता छ। त्यसैले गर्दा उनीहरूले चाहिँ अब कसरी बिहे गर्न सकिन्छ, राम्री केटी, कुल घरानकी केटी, घर गरेर खाने केटी, शुद्ध मन भएकी केटी, दायाँ बायाँ नजानेकी केटी बिहे गरेर राख्नुपर्छ भन्ने सोच बनाएका छन् र बुवा पनि बेसरी खुसी हुनुभयो। चिन्ता नगर बाबु, अब भने फ्रेस भई सागर आइसके पछाडि चाहिँ आइज गाउँमा अनि सल्लाह गर्नुपर्छ भनेर बुवा खुसी भएर जानुभएको छ। अब बुवाको जुन कसम खाएका छन् सरले त्यो तोड्लान् अथवा बुवाकोले भनेको मान्लान् र आजैदेखि सलिनालाई छोड्लान् कि के गर्दा ठिक हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? अब उनी बेसरी दोधारमा परे। बुवाको टाउकोमा हात राखेर कसम खाएका छन् एकातर्फ, अर्कोतर्फ भने सलिनाले सरलाई देख्ने बित्तिकै तपाईँले मलाई छोड्न पाउनुहुन्न, तपाईँले मलाई नछोड्नुहोस् भनेर चाहिँ विलाप गर्न थाल्छे। अनेक किसिमका ताना मानाहरू बुनेर नछोड्न नै बाध्य बनाउन सुरु गरिहाल्छ। सर जस्तो मान्छे त्यसरी फस्नु हुँदैन। त्यसले भनेको कुरालाई गलतलाई गलत भन्न सक्नुपर्छ। तिमीसँग बिहे गर्दिनँ भनेर चाहिँ उहाँले सिधै भन्न सक्नुपर्छ, उसलाई स्पष्ट रूपमा खुल्ला रूपमा भन्नुपर्छ र त्यसरी उसले चिप्लायो भन्दैमा चिप्लिने, फेरि बुवाको पनि कुरा काट्न नसक्ने र आफूले आफ्नो डिसिजन गर्न सकेन, निर्णय लिन सकेन भने चाहिँ साह्रै नै अप्ठ्यारो पर्न सक्छ, ठुलै अप्ठ्यारो पर्न सक्छ। त्यसैले गर्दाखेरि सरले चाहिँ बेसरी ठिकलाई ठिक, बेठिकलाई बेठिक भनेर जसरी सागरले त्यस्तै सलिनालाई सजिलै पन्छाइदिए त्यसरी नै सरले सलिनालाई पन्छाउन सक्नुपर्छ। यदि पन्छाएनन् भने उनको भविष्य अन्धकार छ, उनको भविष्य डामाडोल छ, उनको भविष्य बन्न सक्दैन, उनको दोस्रो घरबार पनि कहिले पनि सफल बन्न सक्दैन। पहिला लिएर आएकी श्रीमतीले पनि कान्छि र सागरकै पछाडि लाग्ने, उनीहरूलाई दोषी देखाउनलाई विभिन्न जाल रची। अहिले कि सलिना जुन आउन खोजेकी छ उसले पनि कान्छि र सागरलाई चाहिँ मैले बदला लिन्छु सरसँग बिहे गरिसके पछाडि भनेर नै सरको पछाडि लागेकी हो। ऊ राम्रो नियतले पछाडि लागेकी छैन, उसले एउटा बदला लिने भावनाले पछि लागेकी हो। त्यसैले गर्दाखेरि सरले बेलैमा बुझ्न पर्छ, यो हुँदैन, यसको नियत राम्रो छैन भनेर चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ र मात्र सरको भविष्य बन्नेछ। के लाग्छ तपाईँहरूलाई, के अब साँच्चै नै सरले सलिनालाई छोड्लान् त, कि बुवाकै कसम तोडेर सलिनाको पछाडि लाग्लान्? यदि त्यस्तो गर्यो भने त सरको भविष्य नै अन्धकार हुन्छ, भविष्य नै डामाडोल हुनेछ र जिन्दगी नै बर्बाद हुनेछ र दोस्रो घरबार पनि नराम्रोसँग बिग्रनेछ। सरले बेलैमा सोच्नुपर्छ, सलिना जस्तो केटीलाई बाहिर पन्छाउनुपर्छ भन्ने जति को कोलाई लाग्छ कमेन्टमा लेख्न नबिर्सनुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोला। यस्तै यस्तै भिडियो मन पराइदिनु भएको छ र यस्तै अर्को नयाँ भिडियो पनि लिएर आउनेछौँ। कान्छीको नयाँ एपिसोड, भुन्टीको नयाँ एपिसोड हेर्नको लागि चाहिँ हाम्रो कुनै पनि भिडियो पनि नछुटाउनुहोला। अहिलेसम्म हामीलाई राम्रोसँग सुनिदिनु भयो सुरुदेखि अन्तिमसम्म, त्यसको लागि धन्यवाद।